नमस्कार, अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर र जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, सामाजिक खबरदारी, राष्ट्रियताका पक्षमा जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। स्थानीय तह किन यस्तो अटेरी, होला त कारवाही अनुहारै नहेरी। र किसानको भाग गर्छन् लुछाचुँडी, अनुदानको रकम झ्वाम भर्ने आफ्नै भुँडी। केही स्थानीय तह त मनोमानी गर्न मात्र आए जस्ता, कसैलाई टेर्दैनन् त। बैतडीका स्थानीय तहको आफ्नै पारा छ काम गर्ने। वार्षिक लेखा परीक्षण प्रतिवेदन मागेको महिनौ बितिसक्यो सम्बन्धित निकायले, तर टेर पुच्छर नै लगाउँदैनन्। सुने नसुने झैँ गर्ने, आफ्ना गल्ती लुकाउन कसैलाई नटेर्ने कस्तो पारा हो यो?
मुलुकमा तीन तहका सरकार, तर तिनै तहका सरकार आफैमा अपार। के हुँदैछ, कसरी हुँदैछ, कसले गर्दैछन् अनि कहिलेसम्म चल्छ जनतालाई केही पत्तो छैन। बताउने भए पो त जनतालाई पदमा बसेकाले। सबै कुरा उनीहरू आफू खुसी नै गर्छन्, जे मनमा आयो त्यही गर्ने। माथिल्लो तहकाले सोध्ने होइनन् के गरेको यो भनेर उनीहरूले जवाफ दिनुपर्ने होइन। माथिल्लो तहकाले पनि कुन चाहिँ मुखले सोधुन्? आफूले पनि केही गरेको भए पो अरूलाई किन नगरेको भनेर सोध्नु, अथवा आफूले राम्रो गरेको भए पो अरूलाई किन नराम्रो गरेको भनेर सोध्नु। त्यसैले तै चुप मै चुप, मुखामुख गर्ने, जनतालाई क्या मूर्ख बनायौँ है भनेर मक्ख पर्ने बस्ने। बैतडीका स्थानीय तहमा पनि यस्तै, उनीहरू के गर्दैछन्, कसरी गर्दैछन् कसैलाई अत्तो पत्तो छैन। सूचना माग्यो दिँदैनन्। अटेरी गरेर बसेको धेरै भयो। आहा, कस्तो गजबको लोकतान्त्रिक अभ्यास, जनताले नै केही पत्तो नपाउने। आखिर बैतडीका स्थानीय तहमा हुँदै गरेको चाहिँ के हो? लोकतन्त्रमा यस्तै हुन्छ त? सरकार त जनताकै लागि हो नि, होइन र?
विकास निर्माण जनताको लागि हो। जनताको लागि चाहिँ सूचना यदि चाहिँ दिँदैनन् भनेपछि सरकारको त त्यो अर्थै भएन नि त। सरकारले त जनता सरकार कसको लागि त? जनताको लागि त सरकार हो। जनताले मागेका चिज यदि चाहिँ सरकारले दिँदैन भनेपछि त त्यो सरकारको त औचित्य भएन।
बैतडीका स्थानीय तह वार्षिक लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न अटेरी गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिले सो प्रतिवेदन माग्दै पत्राचार गरेको धेरै समय बितिसक्यो, तर स्थानीय तहलाई त लागेको होला उनीहरू नै सर्वेसर्वा हुन्, उनीहरूले जे गरे पनि हुन्छ। तर के ठ्याक्कै उनीहरूले सोचे जस्तै हो त सरकार? यस विषयमा सरकारले चाहिँ चासो दिनुपर्ने कि नपर्ने? सरकारले गर नभनेसम्म त के गर्लान् र उनीहरूले पनि, जो जो कराए पनि। होइन, स्थानीय तहले चाहिँ नियम कानुनको पालना गर्नै नपर्ने हो कि क्या हो? मुलुकमा तीन तहका सरकार छन् भनेको सुनेका जनताले त्यसको अनुभूति गर्न चाहिँ अझै कति समय कुर्नुपर्ने हो? प्रतिवेदन सार्वजनिक गर्न सातो चाहिँ किन गइरहेको छ त स्थानीय तहको?
आफैले चाहिँ बजेट विनियोजन गरेर आफ्नै संयोजकत्वमा अनुगमन गरी फटाफट चाहिँ त्यहाँ मतलब बजेट निकासा गर्ने यो प्रणाली चाहिँ दुधको साँची बिरालो जस्तै लाग्यो।
ए, कुरो बुझिहालियो नि, सबै आफै गर्दा रहेछन्। योजना छनौट गर्ने, बजेट निकासा गर्ने, काम गरे झैँ गर्ने अनि अनुगमन गरी टोपले झैँ पनि गर्ने। कस्तो कायदाको लोकतन्त्र आएको रहेछ बैतडीका स्थानीय तहलाई। यति गरिसकेपछि त्यो प्रतिवेदन सार्वजनिक गरेर आफ्नै खुट्टामा बन्चरो त के हान्लान् र? यदि केही गल्ती नगरेको भए प्रतिवेदन सार्वजनिक गर्न टाउको चाहिँ किन दुखेको त? भ्रष्टाचारीलाई छाडिने छैन भन्दै फलाक्न नछाड्ने सरकारले यो नदेखेको हो कि छुट दिएको हो? सरकार सोध्छौ त केही यो विषयमा पनि? यस्तै चलिरहने हो भने भाषण मात्र कति सुन्नु जनताले, कानै टट्याइसक्यो।
लामो हात गर्ने बानी कसैले पनि छाडेका छैनन्। नुन किन्दा होस् वा सुन किन्दा लामो हात गर्नै पर्ने। अनुदानको पैसामा त झन सबैको गिद्धे नजर।
प्रदेश 5 मा कृषिमा दिइनुपर्ने अनुदानमा पनि लुछाचुडी, सक्नेले लुछे, नसक्नेले चाहिँ जिल्ल। अनुदान दिन पनि घुस माग्ने, जालझेल गरेको छर्लङ्गै छ, तर कारबाही हुँदैन अनि किसान चाहिँ सधैँ पीडित।
हाम्रो त कृषि प्रधान मुलुक पो त। यो गर्छौँ, त्यो गर्छौँ, यसरी गर्छौँ, त्यसरी गर्छौँ, सधैँ सुनिने यस्तै हो। सुन्दा सुन्दा जनताको कान दुखिसक्यो, बोल्नेको मुख थाक्दैन त। बोलेका छन्, बोलेका छन्। मुलुकमा कृषि मन्त्रालय पनि छ, खेतीयोग्य जमिन पनि छन्, खेती गर्न खोज्ने कृषक पनि छन्, गाईबस्तु पाल्ने, माछा पालन गर्न खोज्नेहरू पनि छन्, तर सरकारले वास्तै गर्दैन। भाषणमा चाहिँ आकाशको तारै खसालौँला झैँ गर्छन्, तर धानसम्म फलाउन सक्ने काम पनि देखिएको छैन। सबै कुरा छन्, तर पनि खानुपर्ने चाहिँ बाहिरबाट ल्याइएकै खानेकुरा। आफ्नै खेतीबारीमा फलाउन सके पो आफ्नै बारीको खानु। काम गर्ने इच्छा त छ नि, तर सहयोग गर्ने कसले?
हामी अनुदानको कुरा त पर जाओस्, हामीले विभिन्न सङ्घ संस्थामा गएर हामी के भन्यौँ भने हामीले बाख्रा पाल्न चाहन्छौँ, हामीले भैँसी पाल्न चाहन्छौँ, हामीसँग पैसा भएन, कमसेकम पैसा ल्याउनुहोस् न, ऋण ल्याउनुहोस् भन्दा उहाँले के भन्छ लाल पूर्जा माग्नुहुन्छ। लाल पूर्जा हामीसँग छैन, अब कहाँबाट गएर उहाँलाई लाल पूर्जा दिने? त्यस कारणले गर्दा यी चाहिँ चिजहरूले हामीलाई छोएन भन्ने।
ऋण माग्दा ऋण पाइँदैन, आफ्नो जग्गा छैन, अनि गर्नु त के गर्नु? जग्गा जमिन प्रशस्त हुनेहरूले विश्वास गर्दैनन्। किसानका हितका लागि भनेर खुलेका सङ्घ संस्थाका चालामाला पनि त्यस्तै। कृषि प्रधान मुलुकमै कृषकलाई सधैँको यस्तै समस्या।
स्थानीय सरकारले त कुरै गर्दै गर्दैन। अब चाहिँ हामी के भने जग्गा पनि खोजी खोजी गर्न हिँड्यौँ, अब हुने खाने एउटा सामन्तहरूसँग तपाईँको ठुला नेताहरूसँग जमिनदारसँग चाहिँ जमिन भयो, तर चाहिँ हामीले जमिन हामीलाई दिनुहोस् न हजुर, नेपाल सरकार प्रदेश सरकारले त चाहिँ हाम्रो चाहिँ भाडा तिर्दिने भएको छ भन्दा तिमीलाई त हामी चाहिँ जग्गा दियौँ भने त खाइदिन्छन्, यिनले भोलि उठेर जाँदैनन् भन्ने एउटा त्यस्तो खालको त्रास हो क्या।
हरेक वर्ष कृषिका लागि भनेर बजेट छुट्याइन्छ, यस्तो गर्ने उस्तो गर्ने भन्ने योजना सुनाइन्छ, तर सबै योजना कागजी मात्र। ठुला ठालुका हातमा ठुलै माछा पर्छन्, कृषकका हात भने रित्तै। यस्तै परेको छ प्रदेश नम्बर 5 का कृषकलाई पनि। कृषकले पाउनुपर्ने अनुदान रकममा ठालुहरूकै दहाई, भाग कृषकको तर लुछाचुँडी ठुला ठालुहरूकै। कृषकलाई दिइनुपर्ने अनुदान रकममा पनि गिद्धे नजर, जसको शक्ति उसकै भक्ति भने झैँ। शक्तिशालीका हात चिल्ला, कृषक भने जिल्ल। लामो हात गर्न पल्केका यस्ताले फलाउलान् त मुलुकमा केही, न आफू गर्ने न गर्न खोज्नेलाई गर्न दिने। यस्तो त कुन्नी के जातिले पो गर्छ क्यार। सक्कली कृषक भन्दा नक्कली कृषकको बिगबिगी। कृषकलाई अनुदान नदिने तर आफ्ना आसेपासेलाई कृषक बनाएर अनुदान रकममा हालीमुहाली गर्ने। हेर्नुस् त कतिसम्मको अत्याचार गर्न पल्केका। यस्तो चलखेल भएको छ है भनेर प्रतिवेदन नै तयार भइसके पनि छानबिन गर्ने सुरसार छैन। छानबिन गरियोस् भन्दा भन्दा थाकिसके मारमा परेकाहरू, तर गर्नुपर्नेहरूको चाइचुई छैन। आफ्नै अनुहार पनि त देखिएला नि ऐनामा। जे होस् मारमा चाहिँ परेका छन् है काम गर्न चाहनेहरू।
कमसेकम हामीलाई जग्गा हुने हो भने हामी खेती गर्न चाहन्छौँ होइन, हामी जग्गा मात्रै नभएर पैसा अनि अनुदानै मागेका छैन, कमसेकम ऋण ल्याउनुहोस्, ऋण दिए बापत हामीले चाहिँ बरु ब्याज तिर्छौँ, तर हामी भैँसी पाल्छौँ, कुखुरा पाल्छौँ, बाख्रा पाल्छौँ, हामी विदेशको खाडीमा जान चाहेका छैनौँ।
देशमै रोजगारी दिने भन्ने तर काम गर्न खोज्दा कामै गर्न नदिने कस्तो पारा हो यो? के सबैजना वैदेशिक रोजगारीमै जानुपर्ने हो त? एकपटक आफ्नो चुनावी घोषणापत्र हेरे पनि हुने हो नि सरकारले। यति हुँदा हुँदै पनि कुनै किसिमको चलखेल भएको छैन भन्ने दाबी पनि कायमै छ।
अनुगमनमा पनि हिँड्नु भएको छ होइन, आफै पनि पछिल्लो चरणमा एकदमै हिँड्नु भएको छ होइन।
मजाले हिँडेछौँ नि हामी त, हामीले दिएको ठाउँमा। हजुर,
अब यो दुरुपयोग भएको के हो?
दुरुपयोग भएकै छैन, दुरुपयोग भएको छैन, केही ढिलो भएको छ। उत्पादन गर्नका लागि लिएका यन्त्रहरू, मेसिनरी चिजहरू प्रयोग गर्दाखेरि केही टाइम लाग्छ। उहाँहरूले त्यो तयारीमा लागिरहनु भएको छ, कति पनि दुरुपयोग भएको छैन।
कुरो गम्भीर छ। कुरो रकमको लुछाचुँडीको मात्र होइन, सधैँ लामो हात गर्ने बानीको हो। चलखेल भएको छ भन्ने प्रतिवेदन तयार भएको छ भने सत्य तथ्य पत्ता लगाउन खोजी नीति हुनै पर्दछ। यस्तो विषयमा आज चुप लागेर बस्ने हो भने भोलि लामो हात गर्नेहरूको ताती लाग्नेछ अनि कृषकहरू चाहिँ यस्तै मारमा। त्यसैले यसको छानबिनतर्फ पनि ध्यान जाओस् है।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ।
यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 9801572727 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।